विश्वमोहन सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
लोकतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि।
धन्यवाद। तपाईँ हामी सबैलाई, नेपाली तमामलाई लोकतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना म पनि व्यक्त गर्न चाहन्छु तपाईँको सञ्चार माध्यमबाट।
अब बैशाख 11 गते भनेपछि लोकतन्त्र दिवसको रूपमा 2062-63 सालदेखि मनाउन थालिएको छ होइन। अहिले देशलाई लोकतान्त्रिक गणतान्त्रिक नयाँ नेपालको परिकल्पना गरेको छ।
हजुर, 63 सालदेखि।
यो प्रसङ्गमा लोकतन्त्र दिवस मनाइरहेको छ।
हजुर हजुर,
के छ लोकतन्त्र दिवसको सन्दर्भमा कस्तो चलपल भइरहेछ?
हामी यसो बुझौँ, लोकतन्त्र र गणतन्त्र भन्नु एउटै होइन। गणतन्त्रमा राजतन्त्रको राजाको कुनै भूमिका रहँदैन, राजा भने नि रहँदैन। लोकतन्त्रमा राजा रहन सक्छ। त्यसैले अब लोकतन्त्र जस्तो अब बेलायतमा पनि त लोकतन्त्र छ होइन, त्यहाँ त राज संस्था त छ। अब हाम्रोमा यो 63को वैशाख 63को आन्दोलनको दौरानमा बैशाख 11 गते आएर राजतन्त्र अन्त्य भएकै जुन सामन्ती व्यवस्थाहरू छन् त्यो अन्त्य भएको भनेर घोषणा गरियो। अब यो लोकतन्त्र शब्दले के जनाउँछ भने अङ्ग्रेजीमा भन्नुपर्दा डेमोक्रेसी नै भन्ने हो। जनताको शासन भन्ने हामी बुझ्छौँ। जनताको शासन सम्पूर्ण जनताले नै शासन गर्ने कुरा आउँदैन। त्यो जनताले आफूमाथि शोषण गर्ने आफूले पाएको अधिकार आफ्नो प्रतिनिधि मार्फत प्रयोग गर्छ। त्यही प्रयोग गर्ने दौरानमा नै हामीहरूलाई जनतालाई, बालिक जनतालाई, नेपाली जनतालाई हाम्रो संविधानले मताधिकार प्रयोग गर्ने अधिकार दिएको छ। त्यही अनुरूप विभिन्न स्तरको निर्वाचनमा जहाँ नागरिकलाई मतदान गर्न भन्छ र त्यो बेलामा मतदानको माध्यमबाट आफ्नो अधिकार हामी प्रत्यायोजित गर्छौँ। त्यो वडा स्तरीय पनि हुन सक्ला, नगर स्तरीय, सङ्घ स्तरीय वा के भन्छ प्रादेशिक स्तरीय वा सङ्घ स्तरीय आदि हुनसक्छ। अब यो शासन गर्ने अधिकार, आफ्नो शासन आफैले गर्ने, आफ्नो बन्दोबस्त आफै मिलाउने त्यो अधिकारलाई अब तन्त्र भन्नाले कृषि जुन छ अब शासन गर्ने अधिकार त्यो जनतामा आएको अनुभूत हुन्छ र त्यही कुरालाई नै लोकतन्त्र भनियो। र त्यसमा त्यो जनताको प्रतिनिधिहरूमा बहुमत जसले प्राप्त गरेका हुन्छ त्यो पार्टीको त्यो नेताले शासन गर्छ, ऊ जनप्रति जनताप्रति नै उत्तरदायी रहन्छ। हामी सामान्यतया लोकतन्त्र भन्नु यसरी नै बुझ्छौँ।
जनताको लागि जनताबाटै चुनिएका प्रतिनिधिबाट शासन गर्नेलाई प्रजातन्त्र भनिन्छ भनेर हामीले लामो समयदेखि यो परिभाषा घोक्दै आएका छौँ होइन।
तर अब हामी अहिलेको हजुर हजुर, लोकतन्त्र त्यसै बुझ्छ।
अब 2046 सालको जनआन्दोलन होस्, 2007 सालको जनआन्दोलन होस् होइन, अब 62-63को आन्दोलनबाट लोकतन्त्र भन्ने नामाकरण गरियो।
हजुर हजुर हजुर
यो के छ?
हजुर हजुर,
60 सालको क्रान्ति, 46 सालको जनआन्दोलन, त्यसपछिको लोकतन्त्र के फरक छ?
यो राजनीतिक अवस्थाको परिवर्तनका यी विभिन्न प्रक्रियाहरू हुन्। अब मलाई जहाँसम्म लाग्छ 2007 सालको जुन क्रान्ति भनिन्छ त्यो जापानमा भएको यो मेजी रेस्टोरेसन भनिन्छ, जापानमा 1668मा भएको थियो। त्यहाँ पनि यहाँ राणाहरूले शासन गरे जस्तै नै टोकुगावा सोगुनेट भनेर भनिन्छ, टोकुगावाहरू त्यो कुलका सामन्तहरूले राजाको सम्पूर्ण अधिकार प्रयोग गरेर शासन गरेका थियो। त्यहाँ पनि राजा र जनता मिलेर आन्दोलन गरे, ती टोकुगावाहरूको शासनलाई अन्त्य गरेर मेजी भनेर अब राजालाई सशक्त पारियो, सम्पूर्ण अधिकार राजामा नियुक्त गरियो, राजालाई बलवान बनायो र अनि राजाले नै प्रजातान्त्रिक ढङ्गबाट विभिन्न संविधानका कुराहरू, व्यवस्थाको निर्वाचन आदि प्रक्रियाहरूलाई अगाडि बढाए र जनताको समर्थन पनि राजाले पाउँदै गए। अर्थात् राजाको शक्तिलाई पुनर्स्थापित गर्ने। अब हाम्रो 7 सालको क्रान्तिले पनि राणाहरूले जुन राजा सुरेन्द्रको समयमा, जङ्गबहादुरको समयमा जङ्गबहादुरले राजा सुरेन्द्रबाट शासन गर्ने सम्पूर्ण अधिकार उसले प्राप्त गर्यो र त्यो अधिकार आफ्नै जान परिवारमा मात्रै सीमित राख्यो। त्यसरी हामीले जानीय शासन भन्यौँ। अब त्यो त्यहाँ जापानमा टोकुगावाहरूले जस्तै यहाँ राणाहरूले गरे र जापानमा टोकुगावाहरूको विरुद्धमा आन्दोलन गरे जस्तै यहाँ राणाको विरुद्धमा आन्दोलन गर्यो। राज्य सत्ताको शक्ति अब टोकुगावाबाट सम्राटमा गए जस्तै यहाँ पनि राणाहरूको शक्ति पुनः फेरि राजामै नै निहित हुन पुग्यो। राजा त्रिभुवन सक्रिय हुँदै गए। अब त्यो दौरानमा राजाले विभिन्न मन्त्री परिषदहरूको गठन गर्ने, विघटन गर्ने यी प्रक्रियाहरू चल्दै गए। राजा महेन्द्रबाट पनि ती प्रक्रियाहरू भए। त्यसैले त्यो 7 सालको क्रान्ति मात्र राणामा रहेको सत्ताधिकारी जुन छ त्यो राजामा मात्रै गयो। त्यसमा जुन किसिमको अपेक्षा जनताले गरेका थियो त्यति प्राप्त हुन सकेन। तैपनि त्यसको ऐतिहासिक महत्त्व नै छ। त्यो के हो भने पूर्ण रूपले अधिकार जनतामा नआए पनि एक खालको टर्निङ पोइन्टको रूपमा जुन गतिमा नेपालको राज्य व्यवस्था गइरहेको थियो त्यसमा केही रोकेर अब अर्कै दिशातर्फ मोडियो, त्यो पोइन्टको रूपमा रह्यो र नेपाली जनताले चाहेको जस्तो खासै अधिकार त्यहाँ उपभोग गर्ने मौका पाएन होला। त्यसो भन्दाखेरि भन्ला सर्वसाधारण वर्गका मानिसहरू पनि, जनता वर्ग पनि प्रधानमन्त्री भए, मन्त्री भए, यी आदि कुराहरू भन्छन्। तर त्यो बेलाको मन्त्री प्रधानमन्त्री भने राजाभन्दा तलकै हो। राजाले नै खेलाएर नै उनीहरूलाई राखेका थिए, त्यसकारण सशक्त हुन सकिरहेका थिएन। त्यसैले 7 सालको क्रान्ति राजालाई बलियो पार्ने भयो। अब तपाईँले जुन भन्नुभयो, अब 17 सालमा राजा महेन्द्रले जुन कु गरे, निर्वाचित प्रधानमन्त्री पीपीलाई अपदस्थ गरेर सुरुमा त सम्पूर्ण शासन आफैमा लियो, पछि केही दिनपछि पञ्चायती व्यवस्था भन्ने लागू गरेर पञ्चायत व्यवस्था भनेर अगाडि बढायो र त्यसको विरुद्धमा 46 सालमा जुन जनआन्दोलन भयो त्यो 46 साल जनआन्दोलनले पनि के गर्यो त राजामा रहेको सम्पूर्ण शक्तिलाई थोरै रूपमा जनप्रतिनिधिहरूमा ल्याइयो। अर्थात् त्यो भने मतलब के हो भने हिजो पञ्चायतकालमा राजाले चाहेको मान्छेलाई प्रधानमन्त्री बनाउन सक्थ्यो, तर यो 46 सालको जनआन्दोलनपछि बनेको 47 सालको संविधानले राजाले चाहेको भन्दा पनि संसदमा जसको बहुमत छ, बहुमत देखाउँछ, त्यो पार्टीको संसद दलको नेतालाई प्रधानमन्त्री बनाउने वा बहुमत सदस्यले जसलाई समर्थन गर्छ त्यसलाई राजाले प्रधानमन्त्री बनाउनै पर्ने बाध्यता गर्यो। यसरी थोरै राजामा भएको शक्ति संसदमा मन्त्री परिषदमा केही आएको महसुस गरियो, तर पूर्ण रूपले त्यो बेलामा पनि प्रधानमन्त्री सशक्त थिएन। राजाले चाहेको बेलामा उसलाई हटाउन सक्ने त्यहाँ बन्दोबस्तहरू गरेको। तर जे होस्, तर पञ्चायतकालमा जतिको राजा जति सक्रिय र शक्तिशाली थिए त्यसमा अङ्कुश लागेको थियो। यसरी थोरै 7 सालमा जुन राजा सक्रिय भयो, 17 सालमा अझ म्याक्सिमम अवस्थामा पुग्यो, त्यसलाई केही बन्देज लगाउने काम 46 सालको आन्दोलन र 47 सालको संविधानले गर्यो र 62-63 सालको आन्दोलनले के गर्यो त पूर्ण रूपले राजाको उपस्थितिलाई इन्कार गर्यो र हटाइयो। अब राजाको ठाउँमा राष्ट्रपति हुने भए र यसरी थोरै थोरै गरेर दुई तिन चरणमा गएर राजाको शक्तिलाई निमित्यान्न पारेर वास्तविक यो लोकतन्त्र जुन भन्छौँ, जनताको शासन जुन भन्छौँ, त्यस कालको व्यवस्थाको लागू भएको घोषणा गरियो। त्यसैको खुसियालीमा यो वैशाख 11 गतेलाई हामी मान्दै आएका छौँ। तर लोकतन्त्र भए तापनि लोकले जुन किसिमको सुख समृद्धि सन्तुष्टिको अनुभूति गर्नुपर्ने हो त्यो खासै लोकले गर्न पाएको छैन। यी राजनीति गर्नेहरू, राजनीति आफ्नो पेसाको रूपमा लिनेहरू र हामी ठुला हौँ, ठुला पार्टीका हौँ भन्ने जसले चाहिँ सत्ताको स्वाद चाख्दैछ, चाख्ने आशा गरेका छ, तिनीहरू ती वर्गका केही मानिसहरूको अवस्थामा केही परिवर्तन भए, उनीहरूको राजनीतिक स्तर, उनीहरूको आर्थिक स्तर आदिमा केही परिवर्तनहरू भए। तर जो काम गरी खाने जुन जनताहरू छन्, तपाईँ हामी जस्ता निम्न मध्यमवर्गीय जनताहरू छन्, जो सामान्य किसान मजदुरहरू छन्, जो सामान्य विभिन्न किसिमको चाहे शिक्षक भनौँ, वकिल भनौँ, डाक्टरै भनौँ, कुनै एउटा कुनै पेसा अपनाएर व्यापार व्यवसाय गरेर बस्छन् सामान्य जुन मानिसहरू छन्, उनीहरूको जीवन स्तरमा खासै परिवर्तन छैन। बरु झन् अधोगतिमा अहिले हामी गएको पाउँछौँ। तपाईँलाई थाहा नै होला, मलाई भन्दा तपाईँ मिडियाको मान्छे, हाम्रो व्यापारको अवस्था, हाम्रो उद्योगको अवस्था, हाम्रो विभिन्न किसिमको स्वास्थ्य सम्बन्धीका अवस्थाहरू, वैदेशिक सम्बन्धीका अवस्थाहरू यी आदि हामीले सन्तोष गर्ने ठाउँ कतै हामीले पाइरहेका छैनौँ। अझ दुःख लाग्दो कुरो, हिजो राणाले गोर्खा भर्ती केन्द्र खोलेर विदेशीको चाहिँ सेवा गर्नमा नेपाली जनता पठायो भनेर जुन आलोचना गर्दै ठुलो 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 चर्की चर्को आवाज गर्दै आएका थिए, अब उनीहरूकै हालीमुहाली चलेको बेलामा तपाईँहरूलाई थाहा नै छ, अब दिनौँ कति मान्छे विदेशको सेवामा गइराखेका छ, उनीहरूलाई पठाउनमै सन्तुष्टि मानिराखेका छ। यसरी नेपाली जनताको श्रम, पसिना, रगत, बुद्धि नेपालको हितको भन्दा पनि दोस्रो तेस्रो अन्यहरू विदेशीहरूको हितमा प्रयोग गराउँदै गराउँदै राखेका छ। भनेको मतलब मान्छे बेचेर खाइराखेको छ भने पनि खासै असर नपर्ला।
यस किसिमको हामी अवस्था छ। यसैले हो राजनीतिक रूपमा हिजोभन्दा आज केही परिवर्तित भयो, लोकतन्त्र भयो, यसरी हामी केही कुरा गर्न पायौँ खुलस्त रूपमा, यो त छ हो। तर हामीलाई सन्तुष्ट लिने ठाउँ न सामाजिक अवस्थामा छ, न आर्थिक अवस्थामा छ, न हाम्रो देशको वैदेशिक नीति परराष्ट्र नीतिको सन्दर्भमा हाम्रो कुनै भूमिका छ। हाम्रो भूमिका अब कसैको पिछलगु जस्तो भन्ने खालको भइरहेको छ। त्यसैले यो लोकतन्त्र आए तापनि खासै जनताले जुन किसिमको सन्तुष्टि आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक, अब त्यहाँ प्रशासनिक हेऱ्यो भने यहाँ काण्ड नभएको कुनै ठाउँ नै छैन। त्यहाँ सेना, प्रहरी जाउँ अथवा चाहिँ यो विभिन्न के भन्छ टेलिफोन होइन, दूरसञ्चारकै मामलामा घिन आइरहेका छ। अब मान्छे नक्कली भुटानी शरणार्थी बताएर पठाउने कुराहरू छन्। यस्ता कुन ठाउँमा काण्ड भएको छैन भनेर अब खोज्नु भन्ने छ। यसरी काण्डै काण्डले भरिएको यो लोकतन्त्रमा अब जनताले अहिलेको व्यवस्थाले अब फेरि अर्को छलाङ मार्ने, अर्को परिवर्तनको यहाँ आशा गर्नुपर्ने, त्यसको लागि प्रयत्नशील हुनुपर्ने अवस्था आइराखेको मैले महसुस गरेको छु।
हजुर, अब लोकतन्त्र गणतन्त्र भन्दाखेरि जुन जनअपेक्षा छ त्यो अनुसार काम भइरहेको छैन भने गुनासोका साथ यति बेला धुमधामले सरकारी निकायको तर्फबाट लोकतन्त्र दिवस मनाइरहँदाखेरि कस्तो सन्देश दिन खोजेको महसुस गर्नुहुन्छ?
अब फेरि यसो छ नि, खालि नेगेटिभ मात्रै कुरा गरेर बस्नु पनि हुँदैन, यसले हामी अगाडि बढ्न सक्दैनौँ, निराशा मात्रै छाउँदछ। अब थोरै भए पनि आशाको ज्योति, आशाको किरण त जगाउनु पर्यो नि। अब जो सत्तामा बसेका छ उनीहरूले त यसरी भन्नु त अलिक अप्ठ्यारो होला उहाँहरूलाई, हामीले केही प्रगति गरेका छौँ भन्ने खालकै कुराहरू होला। प्रगतिका विभिन्न किसिमका केही तर्कहरू पनि प्रस्तुत गरेला। सबै ठाउँमा अँध्यारै अँध्यारो त होइन, होइन। तर मैले अघि भने यो भ्रष्टाचारका कुराहरू, विभिन्न काण्डहरू र हाम्रो आर्थिक अवस्थाको जुन हाम्रो विपरीत अवस्थामा गइरहेका छ, हाम्रो सन्तोषजनक कहीँ पनि छैन। उद्योग व्यवस्था, आन्तरिक व्यापार, बाह्य व्यापार जहाँ पनि घाटै घाटा घाटा भन्ने मात्रै हामी कुरा छौँ। अब विभिन्न विदेशी सङ्घ संस्थाहरूबाट ऋण लिएको लिए छ, अब कसरी तिर्ने तपाईँलाई थाहा नै होला। नेपाली एकजनाको टाउकोमा कति 70-80 हजार कति कति पर्यो भनेर भन्छ होइन त। यसरी ऋणै ऋणबाट हामी कसरी जान सक्छौँ? त्यसैले यसबाट मुक्ति पाउने एउटा ठोस कदम अब अहिले हेऱ्यो भने कहीँ प्रदेश सरकारको परिवर्तन, कहिले केन्द्र सरकारको परिवर्तन, कहिले यो पार्टीको मन्त्री, कहिले त्यो पार्टीको मुख्यमन्त्री, त्यही चालबाजीमा मात्रै यो म्युजिकल चेयर खेले जस्तै खेल्दै खेल्दै मात्र गर्दाखेरि हामीले चाहेको जस्तो परिवर्तन हामीले गर्न सकेनौँ। जनताले चाहे जस्तो किसिमको अनुभूति सरकारले पनि दिन सकेन र स्थिरता, सरकारले स्थिरता स्थायित्व दिन नै सकेन। त्यसो हुँदाखेरि अब यसमा हामी नागरिकको पनि दोष छ, खालि नेतालाई मात्रै गाली गरेर हुँदैन। हामीले एउटा भोट हाल्दै सिद्धियो त्यो मात्रै होइन नि, त्यो भोट हाल्ने बेलामा नै कसलाई हाल्ने, किन हाल्ने, उसले के काम कसरी गरेको छ, कति सन्तोषजनक छ छैन, नगरेमा उनीहरूलाई प्रश्न गर्नु पर्यो। विभिन्न त्यो निर्वाचनको बेलामा मत माग्न आउने बेलामा अरू विभिन्न ठाउँबाट उनीहरूलाई पनि सचेत गराउनु पर्छ नि। अब त्यसो नगर्ने हामी जनता पनि थोरैको लोभ लालचमा फस्ने, धनाधन जसलाई पनि धनाधन मत दिइदियो र मत किने जस्तै पो धनाधन जित्दै गयो, अनि के त व्यापार गरे जस्तै हुनु पऱ्यो। लगानी धेरै भयो तर त्यो लगानी उठाउनु पर्यो होइन त। यसरी हुन्छ। त्यसैले जनता सचेत नभएसम्म हेर्नुहोस्, कुनै पनि लोकतन्त्र भन, गणतन्त्र भन, कुनै पनि तन्त्र भन, जबसम्म जनता सचेत हुँदैन तबसम्म सचेत भएर उसको जिम्मेवारी सचेततापूर्वक निर्वाह गर्दैन, देश अगाडि बढ्दैन। जसरी घरमा हाम्रो विभिन्न परिवारका सदस्यहरू छोरा नाति दिदी बहिनी आमा बुवा सबै सङ्गठित भएर अनुशासित भएर एउटा कर्तव्यनिष्ठ एउटा नीतिगत रूपमा केही काम अगाडि गएर बढ्छ त सफलता पाउँछ। अब 7 जनाको परिवार 7तिर हेरेको छ भने त्यो परिवारले के उन्नति गर्दा? देश भने पनि एउटा परिवार जस्तै त हो। एकले अर्कोलाई खुट्टा तान्ने, एकले अर्कोलाई भनेको नमान्ने, ती सत्तामा हुँदाखेरि एउटा कुरा गर्ने त्यही राम्रो भन्ने, आफू विपक्षमा हुने बित्तिकै फेरि त्यही नराम्रो भन्ने, कुनै केही किसिमको एउटा सिद्धान्त एउटा तुक नै छैन। यस्तो किसिमको व्यवहारले गर्दाखेरि हामी विदेशीहरूले पनि हामीलाई खेल्ने मौका पायो, हामीले पनि दियौँ। त्यसैले मेरो अनुरोध के छ भने तपाईँ हामी जस्ता जनताहरू सबै सचेत भएर जुन निर्वाचन आएको बेला आउँछ त्यो बेलामा आफूमा पाएको मताधिकार, आफ्नो रगत, धेरैले रगत बगाएर पाएको त्यो अधिकार हो, धेरैले पसिना फुगाएर पाएको त्यो अधिकार हो, त्यसैले धेरैले बुद्धि खियाएर पाएको त्यो अधिकार हो। त्यसलाई सित्तैमा कुनै एउटा लोभमा कसैलाई नदिउँ, बुझेर सच्चा जो देशको जनताको चाहिँ प्रतिनिधि हुन खोज्छ, खोजिया छ, उसले काम गरेका छ, गर्ने कबुल गरेका छ, गरेका प्रमाण पनि पाइन्छ, उदाहरण पनि पाइन्छ।
त्यस्ताहरूलाई हामीले छान्दै गयो भने त हुन सक्ने हो। त्यसैले लोकतन्त्र अझै पनि हामी सच्याउन सक्छौँ। त्यो लोकतन्त्र भएर नै हामीले यो मतपत्र हाल्ने मौका पायौँ नि। यदि लोकतन्त्र नभइरहेको भए यो कसरी मतपत्र हाल्छौँ? त्यसैले त्यो लोकतन्त्रलाई हामी अनादर गर्दैनौँ, गर्न सक्दैनौँ, गर्नु हुँदैन। तर त्यो लोकतन्त्रको दुहाई दिएर बदमासी गर्ने दुई चारजना, 10-12 जना, 100-150 जना बदमास होलान्, उनीहरूलाई किनारा लगाउने हाम्रो जिम्मेवारी हो। हामी तपाईँ सञ्चारकर्ताहरू, सञ्चारकर्मीहरू, हामी नेपाली जनताहरू, हामी बुद्धिजीवीहरू, हामी किसान, हामी मजदुर, हामी विभिन्न पेसामा हामी आम नेपालीले यो मताधिकारको सदुपयोग गर्नुतर्फ लाग्नु पर्यो। र अर्को कुरो, कुनै पनि नागरिक, चाहे त्यो प्युन होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे एउटा सामान्य व्यापारी होस्, चाहे उद्योगपति होस्, चाहे PhD pass गरेर विद्वान होस्, चाहे एक दुई कक्षा मात्रै पढेका मानिस होस् वा निरक्षर नै किन नहोस्, यी सबै मानिसहरू जुन पदमा छन्, जुन ठाउँमा छ, जुन अवस्थामा छ, त्यो काम उसको जुन काम उसले पाएको छ त्यो काम र त्यो अधिकार मात्रै एकदमै अनुशासित इमान्दारीपूर्वक निर्वाह गरिदियो भने हाम्रो देश विकास हुन, यो लोकतन्त्र हाई हाई एकदमै राम्रो किसिमको लोकतन्त्र हुनमा कुनै बाधा हुँदैन। यहाँ त के कुरा भयो भने कर्तव्य निर्वाह गर्ने भएपछि अर्कोलाई देखाउने, अधिकार लिनु भएपछि आफूले खोज्ने, माछा आए भित्र हात, साँप आए बाहिर हात गर्ने प्रवृत्ति ज्यादा बढ्यो। त्यसैले यो लोकतन्त्र राम्रो छैन कि भन्ने खालको आभास हुनको वास्तवमा त्यसो होइन। लोकतन्त्र भने राम्रो, यसलाई कायम गर्नुपर्छ। त्यो खराबी गर्ने दुई चारजनालाई किनारा लगाउनुपर्छ। त्यसको लागि जनता सचेत, एक ढिक्का एक मत हुनुपर्छ।
हजुर, अब सबै नीतिका राजा राजनीति भन्छन् होइन, राजनीति क्षेत्रमा देखेको विकृति विसङ्गतिकै कारणले यी कुराहरू आएको हो कि अन्य क्षेत्र पनि सुध्रिनुपर्छ?
हजुर हजुर। अनि सोध्यो खालि मैले अघि नै भने नि, त्यो राजनीतिक कर्मीलाई मात्रै दोष दिएर अरू सबै पन्छिने कुरा आउँदैन। चाहे शिक्षक होस्, चाहे विद्यार्थी होस्, चाहे कर्मचारी होस्, चाहे उद्योगपति होस्, चाहे व्यापारी होस्, चाहे किसान होस्, चाहे मजदुर होस्, जे होस्, जो ठाउँ जहाँ छ उसको भूमिका त्यो इमान्दारीपूर्वक सबैले निर्वाह गर्नु पर्यो है, त्यो हो। तर यो कुरा सचो हो कि बधार्ने भन्ने कुरो माथि बुइगलदेखि बधार्दै आएमा घर सफा हुन्छ, छिरीदेखि बधार्दै माथि गयो भने त्यो सफा प्राय हुँदैन। त्यसैले नमुना, उदाहरण, मार्गनिर्देशन दिने जुन केन्द्रीय तह छ, माथिल्लो वर्ग राज्य सञ्चालक छ, त्यही वर्गदेखि सुध्रिँदै आयो भने तलकाहरूलाई सुध्र्याउन खासै गाह्रो पर्दैन।
त्यसको लागि स्थानीयदेखि केन्द्रसम्मको यो अहिले भने चलन छ लोकतन्त्र भने पनि यो कानुनी शासनको अवधारणा हो होइन। अधिकार प्रयोग गर्नका लागि कुनै न कुनै चाहिँ यो मापदण्ड अथवा कानुन पनि मान्नुपर्छ भन्ने कुराको पूर्ण ज्ञान नभएर हो वा कहाँनिर चुकिरहेको छ, यो विषयमा चर्चा गर्दा।
मलाई के लाग्छ भने यो तपाईँले भन्नुभएको जस्तै सामान्य अब ज्ञान नभएर पनि हुनसक्छ। र अर्को के आयो भने सत्तामा गएपछि बहुमत प्राप्त गरेपछि मैले कुनै पनि नियम कानुनलाई दायाँ बायाँ पार्न सक्छु, पार्न हुन्छ, हामीलाई अधिकार छ भन्ने खालको जस्तो हो त्यो बल्ने चाहिँ होइन। त्यसैले बहुमत पाएपछि कुनै पनि कानुन संशोधन गर्न सकिन्छ, बहुमत पाएपछि कुनै पनि मुख्यमन्त्री प्रधानमन्त्रीलाई फाल्न सकिन्छ, ल्याउन सकिन्छ। यसरी यो गणितीय खेलमा ज्यादा लाग्यो। त्यसो हुँदाखेरि सिद्धान्त, आदर्श, आफ्नो जिम्मेवारी, कर्तव्य भने कता गयो कता गयो, त्यो अङ्कगणितीयवाला खेल खेल्यो, बहुमत पुर्यायो, जाने गएपछि जे पनि गर्न हुने। अनि फेरि बहुमत पुर्याउने नाउँमा जसले जे भने पनि धेरै सहमति चलाउँदै भगाभग अब प्रधानमन्त्री हुने, मुख्यमन्त्री, के के मन्त्री हुने। अब हिजो मात्रै सत्तामा सत्ता पक्ष बस्या, भोलिपल्ट त विपक्षमा, हिजोको विपक्ष आज सत्ता पक्षमा, कस्तो चटक खेले जस्तै खालको यस्तो अद्भुत अद्भुत खालको क्रियाकलापहरू गर्दाखेरि यो लोकतन्त्र मा केही मान्छेको वितृष्णा भए हो र वास्तवमा त्यसो होइन। लोकतन्त्र भने सबभन्दा राम्रो व्यवस्था हो, धेरै राम्रो व्यवस्था हो। यो नै पूर्ण भयो त्यो होइन, तर कम्पेरिटिभली हिजोको सामन्ती निरङ्कुश राजतन्त्र यी आदिहरूभन्दा लोकतन्त्र साह्रै नै राम्रो हो। अब त्यसलाई त्यो सञ्चालन गर्नेहरूको प्रवृत्तिमा केही खोट देखेकोले यस्तो विकृति केही देखा परेको हो। र आशा गरौँ जनता सचेत होला, त्यो विकृतिवालाहरू हट्दै जाला, सबै सचेत हुन इमान्दार होलान्, यही आशा गरौँ। खालि यो नेगेटिभिटी मात्रै कुरा गरेर पनि हुँदैन र तिनीहरू माथिल्लावालाहरू सचेत कि जिम्मेवारीपूर्वक क्रियाकलापहरू अगाडि बढाएको खण्डमा जनताले साथ दिनेछन्। र आत्ममूल्याङ्कन आफूले यो लोकतन्त्र भने आफ्नो मूल्याङ्कन आफैले गर्ने, आफूलाई आफैले सच्याउने, आफूले गरेको गल्ती कुराहरू आफैले आत्मालोचना गर्ने, यो कसैद्वारा निर्देशित, कसैबाट थोपरिएको होइन, लोकतन्त्रमा आफैले भन्नुपर्ने। अब यहाँ त के हो भने अहिले बलियो भयो भने जे गर्ने हुन्छ भन्ने खालको उहिलेको राणाभन्दा पनि तगडा खालको चाहिँ शासक आफूलाई ठान्ने प्रवृत्तिहरू बढ्यो। त्यसो हुँदाखेरि यो भयो। अब हामी यी चेतना, राजनीतिक शिक्षाका कुराहरू, जिम्मेवारी, नैतिकका कुराहरू, आदर्शवान र सैद्धान्तिक पक्षमा हामी कमजोर रह्यौँ। यो तमाम कुरालाई हामीले बिस्तारै जनतालाई शिक्षित गर्दै सचेत पार्दै लगेको खण्डमा, जनता सचेत हुँदै गएको खण्डमा लोकतन्त्रले मुलुकलाई हिजोभन्दा अगाडि पुर्याउने धेरै सम्भावनाहरू छन्। त्यसैले सबै तन्त्रको सबैको मुख्य स्रोत भनेको राजनीति हो, त्यो पक्कै पनि हो। त्यसैले त्यहीँनिर नै शुद्ध हुनुपर्ने, त्यहीँनिर नै जिम्मेवार हुनुपर्ने। अब सबै जनप्रतिनिधिहरू खराब त्यो कुरा पनि होइन। चाहे तपाईँ काङ्ग्रेसमा जाउँला, एमालेमा जाउँला, माओवादी, राप्रपा, अरू कुनै पनि नियमकीमा सबै नै खराब त त्यो होइन नि। त्यसमा केही केही राम्रा राम्रा मानिसहरू नभएको होइन क्यारे छन् है। तर यहाँ के भयो भने राम्रोलाई नराम्रोले छोपिँदै लग्यो। त्यसो हुँदाखेरि राम्रोहरू देखिएन अनि मान्छेमा वितृष्णा जस्तो फैलिएको हो। अब त्यसको लागि जनता सचेत हुनु पर्यो र अर्को कुरा नेतृत्व वर्गहरू पनि सचेत हुनु पर्यो, इमान्दारी जवाफदेही पनि बोक्नु पर्यो। यसो गरेमा किन नसक्नु र? नेपाल त सम्भावनै सम्भावना प्रचुर मात्रामा भएको देश हो।
अब
यहाँको प्राकृतिक स्रोतहरू, विभिन्न खानीहरू, ती हाम्रो युरेनियम केका कुराहरू आइरहेका छन्। त्यसको कुराको लागि यहाँ लोभ गर्दै र्याल प्याउँदै कति विदेशी कहाँ कहाँ भएका छन्, कहाँ कहाँ आफ्नो प्रभाव विस्तार गर्दैछन् है। हाम्रो पानी छ, हाम्रो माटो राम्रो छ, हाम्रो खनिज सम्पदा छ, हाम्रो यहाँको इन्भाइरोमेन्ट कति राम्रो छ, एसियाको स्विजरल्यान्ड भनेर भनिने हाम्रो यो देश हो। आज कुन गति भयो? यो सबै केले गर्दाखेरि यो देशलाई जिम्मेवार, यो मेरो देश भन्नेको हातमा थोरै मात्रै सत्ता पर्यो। मेरो, हाम्रो, हामी सबैको भन्ने भएन कि अब म पुगेँ, अब मोज गर्ने पालो मेरो हो भन्ने खालको सोच राख्नेहरूको बहुमत भइदिँदाखेरि हामीले यो दुर्गति भोग्नु पर्यो।
अब समग्रमा लोकतन्त्रको बारेमा चर्चा गर्दाखेरि अन्य विश्वका प्रजातान्त्रिक मुलुक भन्नेहरूले होइन जुन गतिमा विकास निर्माण गरे, मानव अधिकारका सवालहरू उठाए, त्यो अनुसारको बन्दोबस्ती गरे, त्यही कुरालाई चाहिँ अब अहिले विश्व सञ्जालमा हेर्दाखेरि उन्नत भएको अथवा विकास भएको देखेर आम समुदायमा पनि यो विकास सम्बन्धी चाहिँ विभिन्न अवधारणा बनेको छ होइन।
हजुर हजुर
धेरै नै महत्त्वाकांक्षा पनि बोकेका छन् आम समुदायले पनि।
हजुर हजुर हजुर
ती कुराहरू परिपालन गर्न नसक्दा, परिपूर्ति गर्न नसक्दाखेरिको असन्तुष्टि मात्रै पोखिरहेका छन् कि लोकतन्त्रप्रति वितृष्णा जागिरहेको हो कि यो विश्व मानचित्रमा नेपालले, सरकारले, सम्बन्धित निकायले त्यो गतिमा अघि बढ्न नसक्नुको परिणाम हो कि के लाग्छ?
हजुर हजुर। मलाई त्यही हो नि, हामीले त्यही अघि तपाईँले पनि भनेको सबै नीतिको मूल नीति भने राजनीति भन्यो है। अब अरू जुन लोकतान्त्रिक मुलुकहरू छन्, चाहे पुँजीवादी मुलुकहरू छन्, त्यहाँ उनीहरू आफ्नै किसिमको लोकतन्त्र छ है। समाजवादी मुलुकहरू छन्, साम्यवादी मुलुकहरू छन्, आफ्नै किसिमको उनीहरूको बन्दोबस्त छ। र कुरा के रह्यो भने यहाँको तुलनामा ती अन्य विदेशमा ती देशहरूमा एक खालको जिम्मेवारी, एक खालको राष्ट्रलाई अगाडि बढाउनमा आफ्नो चाहिँ जुन किसिमको लगनशीलता हो त्यो आदि पाइन्छ। विचार गर्नुहोस् न, अमेरिका भन्ने स्वतन्त्र नभए बेलामा, देशै नभएको बेलामा हाम्रो यो देशमा कति उन्नति भएको थियो होइन। परजीवी थिएन, अर्थतन्त्र राम्रो थियो, तिब्बत, चिनसम्म, भारतसम्म हाम्रो व्यापार हुन्थ्यो, त्यो व्यापारबाट फाइदै फाइदा थियो। अब त्यस्तै गरेर अब हाम्रो यो आर्किटेक्चरल मामलाहरूमा, कन्स्ट्रक्सन सम्बन्धी मामलामा, हाम्रो विभिन्न यो फल सम्बन्धी, पानी सम्बन्धीको बन्दोबस्त, बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धीको बन्दोबस्त कति बेजोड थियो हाम्रो देश। अब
अहिले उल्टो दिशामा गयो। पहिला चाहिँ आत्मनिर्भर थियो, यहाँको उत्पादनहरू विदेश जान्थ्यो।
हजुर हजुर हजुर। अब यो के हो नि, यो हजुर
अहिले उल्टो चाहिँ हामीले जुत्तादेखि टाउ के टोपीसम्म सबै विदेशबाट आयात गरेर उपयोग गर्नु परेको छ होइन।
हजुर हजुर हो। अब यो भात गाउने टोपी भने त विदेशबाट आउँछ। यो हाम्रो पण्डित ब्राह्मणहरू लगाउने, हामी जुन जनेऊ छन्, ब्राह्मण क्षेत्री आदि वैश्य लगाउने जुन जनै छ त्यो त विदेशबाट आउँछ।
हजुर।
के भन्छ अब हामीले यहाँ जान्ने सुनेको केही हेर्नुहोस् न, चाहे त्यो शरीर राम्रो होस्, चाहे बुद्धि राम्रो होस्, चाहे बलियो होस्, चाहे बौद्धिक सबै बाहिर जाने, बाहिर जाने, बाहिर पठाउने, बाहिर पठाउने।
मेरो पालामा यति बाहिर पठायो, रेमिट्यान्स यति भित्र्यो भन्नेमा हामी मक्ख पर्छौँ। हामी भन्नाले सत्ताधारीहरू जसले पठायो र त्यो बाहिर पठाउने बाटो जति फराकिलो सजिलो पार्यो त्यही ठुलो उपलब्धि ठान्ने। अब हाम्रो देश के गति हुन्छ? सबै मान्छे बाहिर यहाँ बुढाखारा मात्रै बसेर के गति हुन्छ? त्यो पैसै पठाएर के गर्ने त्यो पैसा होइन? हिजो भारतले तँलाई अलिकति म अब गाउँ बाहिर यहाँ पठाउँदैन है, अहिले सक्दैन भन्ने बित्तिकै त यहाँ गाउँबाट बन्ने सम्पूर्ण उद्योग विभिन्न उत्पादनहरूलाई असर पर्यो। म धान चामल दिन सक्दिनँ भन्ने बित्तिकै यहाँ बर्बाद भयो, महँगाई खतम भयो। हिजो हामी धान चामल बाहिर निर्यात गर्थ्यौँ है। अब यहाँ हिजोको नेताहरू चप्पले छैन, आज कार चढेर गए, हिँड्यो दौड्यो, त्यसैलाई प्रगति ठान्ने हो भने के भनौँ? होइन, हाम्रो यहाँ कुनै किसिमको राष्ट्रिय उत्पादनमा निर्यातमा कहीँ पनि फुर्ती गर्ने ठाउँ हाम्रो कहीँ पनि छैन। हिजो चाहिँ विचार गर्नुहोस् ल, हिजो के 3, 4, 5 ट्रक कति चिया त अब इन्डियाले रोकिदियो लिँदैन भनेर। यी गुणस्तरीय
अब यी समग्र कुरालाई चर्चा गर्दै लोकतन्त्र दिवस मनाउँदाखेरि
इन्डियन सामान यहाँ आउँदाखेरि हामीले कुनै चेक गर्दैनौँ। कुया केरा पठाए पनि खुर्क लिने, जेसुकै पठाए पनि, यस्तो पनि कहीँ हुन्छ।
यस्तो जनसरकारका विषयमा होइन, यो अहिले आम समुदायले उठाएका लोकतन्त्रप्रतिका प्रश्नहरूका बारेमा धेरै चर्चा र परिचर्चा गर्न आवश्यक पनि देखिन्छ।
हजुर हजुर
पक्कै पनि यो लोकतन्त्र दिवस मनाउँदाखेरि यी सेरोफेरमा पनि चर्चा हुन्छ, उन्नति र प्रगतिका कुरा पनि हुन्छ होइन।
हजुर हजुर हजुर। अब सर म तपाईँलाई म यति मात्रै भने हजुर
अब समग्रमा आजको कुराकानीमा विश्वमोहन सर, इतिहास विषयको शिक्षकको हिसाबमा लोकतन्त्र दिवसलाई चाहिँ कसरी लिनुपर्छ, कसरी मान्नुपर्छ, छोटोमा भनिदिनुहोस् न।
हजुर अब हजुर हजुर। अब म छोटोमा एक लाइनमा के भन्छु भने, तपाईँ मलाई मसँग एउटा कलम छ, कलमले लेख्छु होइन त। मैले सुरेश सर एउटा राम्रो सञ्चारकर्मी हो भनेर लेखे पनि हुन्छ, हो कि होइन? मैले सुरेश सर जस्तो बदमास छ, खत्त मान्छे, काम नलाग्ने मान्छे चाहिँ यो त यो खत्तमै छ, यो चोरै हो यो भनेर पनि लेख्न सकिन्छ नि, सकिँदैन?
जसको हातमा कलम छ उसले लेख्ने भयो।
भनेपछि त्यो लेख्नुमा कलमको दोष त होइन नि, हो र? त्यो कलम चलाउने मेरो दोष हो नि, होइन र? त्यस्तै नै लोकतन्त्र भने त्यो कलम जस्तै हो। त्यो लोकतन्त्रलाई राम्रो कुरा अब राम्रै प्रयोग गर्दै लग्यो भने कति लेखौँ त्यो कुराहरू कलमबाट, होइन? काम न काँचो कुरा लेख्यो भने म लेख्न सकिन्छ नि। भनेपछि यसमा यो कलमै खराब त होइन क्यारे। त्यसको कुरा के हो त? हिजो लेख्ने मान्छे राम्रो भयो, लेख्ने मान्छे राम्रो हातमा कलम पर्यो, राम्रो कुरा लेख्यो। बदमासको हातमा कलम पर्यो, मन पऱ्यो लेख्यो। पर त्यसमा कलमको दोष होइन, कलम लोकतन्त्र जस्तै हो। त्यसैले लोकतन्त्र राम्रो हो, राम्रो लेख्नुपर्छ। त्यहाँ त्यो चलाउने मान्छेको बदनियतले गर्दाखेरि पो त्यसो हो।
ल
त्यसैले हामीले त्यो लोकतन्त्रको विरुद्धमा होइन कि त्यो लोकतन्त्रको दुहाई दिएर त्यसलाई त्यसमा हालिमुहाली चलाउने त्यसको प्रकृतिको विरोधमा हामी लाग्नुपर्छ।
हुन्छ सर, यो लोकतन्त्र दिवसको उपलक्ष्यमा फेरि पनि शुभकामना। विकृति विसङ्गति होइन, कमी कमजोरीलाई हटाएर आम समुदायले यो बेला चाहिँ लोकतन्त्रको अनुभूति गर्न पाओस्, शुभकामना।
हजुर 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 हस् हस्, धन्यवाद सुरेश सर। म पनि यही भन्छु कि सबैको सद्बुद्धि आओस्, सबैले आफ्नो कर्तव्य र अधिकार सचेत होस्, त्यो प्रयोगको लागि जिम्मेवार होस् सबै नै। सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने यो लोकतन्त्र जस्तो राम्रो अरू के होला र। त्यसैले राम्रो हामी सबै इमान्दार हौँ, लोकतन्त्र फलोस् फुलोस्। त्यही लोकतन्त्रकै माध्यमबाट हामी जति पनि अरू चाहिँ राजनीतिक परिवर्तनका कुराहरू छन् त्यो सम्भावना हुन्छ। यदि लोकतन्त्र छैन भने अरू राजनीतिक परिवर्तनहरूको आशा गर्ने ठाउँ रहँदैन। त्यसैले लोकतन्त्रलाई हामीले आस्था, त्यसप्रति आस्था राख्नै पर्छ। त्यसको विरोध म पनि गर्दिनँ। मैले मेरो विरोध त त्यो लोकतन्त्रको दुहाई दिएर त्यस माध्यमबाट बदनियतपूर्ण काम गर्ने प्रवृत्ति जुन छ त्यसको मात्रै विरोध म गर्दैछु। र त्यसैले मलाई केही कुरा भन्ने अवसर तपाईँले दिनुभयो, तपाईँप्रति म हार्दिक हार्दिक आभार गर्दै श्रोतावर्गमा पनि मैले जाने बुझेका केही कुराहरू राखेँ।
हस्
अब ठिक वा बेठिक त्यो निर्णय गर्ने निर्णयकर्ता तपाईँहरू नै हुनुहुन्छ। आफ्नो कुराहरू मैले व्यक्त गरेँ, केही गल्ती भए माफ पाउँ। हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।